वास्तवमा भन्यो भने म यति टुटेको मान्छे, म रुने, मलाई हरेक दिन रुँदै हिँड्नुपर्ने, भात खान बस्दा आँसु थालभरि आँसु चुहाउँदै मैले खाना खानुपर्ने यस्तो अवस्था मलाई बनाइदिएर हिँड्नु भएको छ। मैले चाहिँ अब बिचमा बिरामी भएको कारण त मैले आफूले पनि रेस्ट लिएँ। अहिले पनि स्टिल टाउकोहरू दुखिरहेको छ। 3-4 चोटि म बिहोस भएर लडेर उठ्दै हिँडिरहेको छु। हक अधिकार दिनुहोस्, मलाई अमेरिका लानुपर्छ भने छैन, नेपालमै राख्नुहोस् पनि भनेर भने। अहिले सपनामा उडेको हो कि कहाँ गएको जस्तो लागिरहेको छ। प्रत्येकचोटि मलाई यही पीडाहरू बाटोमा हिँड्दाखेरि मलाई कति बेला के हुन्छ मलाई थाहा हुँदैन। इन्टरपोल मार्फतको चाहिँ यो रेकर्डहरू गरिसकेपछि, रिपोर्ट गरिसकेपछि अनि हामी चाहिँ अनि सिधै एमबिसीमा गएर रिपोर्ट गर्ने कुराहरू दाजुहरूले मेरो जिन्दगी सम्पूर्ण उसलाई सुम्पिदिएँ। एउटा उसको र मेरो अन्तर्जातीय बिहे भए तापनि मैले उसलाई कहिले जात विभेद गरिनँ। किन तिमी 10वटा बिहे गर्दै हिँड्न सक्ने, एउटा छोरीको बाउ भएर तिमी हिँड्न नसक्ने हुन्छ भने त सुरु मात्रै होइन, सुरुदेखि लिएर अन्तिम पनि हेर्नुहोस् र कति कुरा तपाईँलाई चित्त बुझ्दैन मसँग आएर बोल्नुहोस्। मेरो पर्सनल आइडी छ, त्यहाँ आइडीमा फेसबुक आइडी छ, म त्यहाँ अनलाइनै हुन्छु प्रायः, त्यहाँ आएर मलाई भन्नुहोस् न तपाईँलाई के चित्त बुझेन मलाई आएर भन्नुहोस्। किनभने म पीडा नभइकन म बाहिर निस्केको होइन। मैले मेरो परिवार मेरो दूर भयो, एउटा बुढोको माया पनि मैले पाइनँ, न त सुत्केरी हुँदादेखि मैले नानीको ड्याडीको माया पाएँ, न त ममता पाएँ। एउटा पैसामा बेचिएको चेलीभन्दा आगर गरेनन् यिनले मलाई, न त गर्छन् न के छ भन्ने जस्तो हुन्छ। तर म फेरि पनि म टुटी टुटिकन पनि म हिम्मत हारेको छुइनँ, किन मेरो सानो नानी बालक नानीको जिन्दगी छ यहाँ। छोरी पनि भनेको छैन, न त नानीलाई अहिले एक जोर लुगा पठाइदिएको छ, न त केही, न घर गहना लगाइदिएछ, न के गरेछ छोरीलाई होइन। अमेरिका बसेको भन्नु मात्रै हो।
नमस्कार अनि स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई। तपाईँहरू हेर्दै हुनुहुन्छ जुम खबर। जुम खबरको साथमा छु म दीपक र आज एउटा घटनाको विषयमा फलोअप गर्नको लागि हामीसँग हुनुहुन्छ मुना भुजेल, जसलाई चाहिँ भुटानी शरणार्थीले चाहिँ बिहा गरेर मायाजालमा पारेर बेचल्ली पारेर नेपालमै उहाँ चाहिँ एकदम बिचल्ली अवस्थामा हुनुहुन्थ्यो। पछिल्लो अवस्थामा उहाँले न्याय पाउनुभयो कि भएन, उहाँ के गर्दै हुनुहुन्छ पछिल्लो अवस्थामा र दूतराज हुनुहुन्थ्यो उहाँको श्रीमान, उहाँले के भन्दै हुनुहुन्छ यो विषयमा तपाईँलाई जानकारी दिने प्रयास गर्छौँ। र हामीसँग हुनुहुन्छ मुना भुजेल। मुनाजीलाई स्वागत छ।
हजुर धन्यवाद।
पछिल्लो अवस्था चाहिँ के छ तपाईँको, आजभोलि के गर्दै हुनुहुन्छ? तपाईँ न्यायको खोजीमा, न्यायको पर्खाइमा हुनुहुन्थ्यो।
पछिल्लो समय अब म घरतिरै अलिकति व्यस्त नि भएँ, नानी बिरामी भएको कारणले व्यस्त नि भएँ, आफू पनि बिरामी भएँ, अनि बाहिर निस्किन सकिनँ। अब बिरामी नहुन्थ्यो भने त कन्टिन्यू नै म आफ्नो जति पनि कार्यहरू थियो अगाडि यतिखेरसम्म मैले जस्टिस पनि पाइसक्थेँ होला। तर मैले चाहिँ अब बिचमा बिरामी भएको कारण त मैले आफूले पनि रेस्ट लिएँ। अहिले पनि स्टिल टाउकोहरू दुखिरहेको छ बिरामी भएको कारणले गर्दाखेरि, अनि त्यही हो। अनि अब अहिले आएर यो अब जति पनि अब अगाडि बढ्नुपर्छ जस्टिसको लागि भन्ने कुराहरू गरिरहनु भएको छ। अब यसको लागि चाहिँ बढ्दैछु भनौँ न। मैले अस्ति बिचमा चाहिँ उनको र मेरो चाहिँ बिहा हुने पेपरहरू कलेक्सनहरू पनि गरेँ त्यो बिचमा। अनि मैले एमबिसीमा पनि मेलहरू गरेँ, त्यसको रिप्लाई त आयो, तर रिप्लाई आए तापनि लिगली रूपको हिसाबले चल्नुपर्ने भएको कारणले गर्दाखेरि अनि मैले चाहिँ अब मलाई बिहा गराइदिने रियल पास्टर बाहरू र अनि पत्रकार केही समय सम्मेलन भेला गरेर चाहिँ मेरो सबै इन्टरपोल मार्फतको चाहिँ यो रेकर्डहरू गरिसकेपछि, रिपोर्ट गरिसकेपछि अनि हामी चाहिँ अनि सिधै एमबिसीमा गएर रिपोर्ट गर्ने कुराहरू दाजुहरूले गर्नुभएको छ। त्यो कार्य पनि हुँदैछ।
अहिले तपाईँको न्यायको लागि पूर्ण रूपमा चाहिँ तयारी मात्रै हुनुहुन्छ, अझै पनि तपाईँ बिरामी पनि हुनुहुन्थ्यो। बच्चाको अवस्था चाहिँ कस्तो छ अहिले?
बच्चा अहिले बिरामी नै छ, औषधि खुवाइरहेको छु। आज 3-4 दिन भयो हस्पिटलबाट लिएर आएको।
औषधि नै खुवाइरहनु।
बिरामी थियो, झनै निमोनिया भएको रहेछ। अब स्याहार त्यति छैन, किन घरमा गाह्रै अवस्था छ, त्यो भएको कारणले गर्दा नि हो। अब त्यही हो, अब बिस्तारै अब मेरो जस्टिसको कार्य चाहिँ मैले दाजुलाई नि भनेको थिएँ, दाजु म अहिले अलिक सिकिस्त पनि छु, म अहिले अलिक टेन्सन बढी भयो, मलाई विकनेस बढी भयो, म त्यही भएको कारणले मलाई अलिक समय दिनु, मलाई डिप्रेसन जस्तो भएको छ भनेपछि हुन्छ दाइले तिमी टाइम लिऊ, तिमीले जस्टिस पाउँछौ भन्ने कुराहरू गर्नुभयो। अनि म बसेँ। अब फेरि म बाहिर आएको छु, किनभने मैले न्याय पाएको छुइनँ, मैले पाउँछु भन्ने आशा लिएर म बाहिर निस्केको छु, पक्कै पनि मैले पाउँछु होला।
पक्कै पनि तपाईँले न्याय पाउनु नै पर्छ। धेरै महिलाहरू यसरी शोषित पीडित भइरहेका छन् होइन। प्रशासनले चाहिँ के भनिरहनु भएको छ अहिले? प्रशासनसँग कस्तो खालको अन्तर्क्रिया भइरहेछ?
प्रशासनमा त अब खासै मेरो पुगिसकेको छैन होइन, तर पुग्ने क्रममै छौँ, पुग्न पुग्न लागिसकेको छौँ भन्दा नि हुन्छ। किनभने अब हाम्रो आजभोलिको समय नै हो होइन, समयको खेल हो। अब बिस्तारै भए नि जान्छु भनेर सोचिरहेको छु। अब यो नानीको लागि अलिकति फिकर भएको छ। अब 1-1.5 वर्षको हुन थाल्यो लगभग, अब अर्को वर्ष बिस्तारै समय बित्न टाइम लाग्दैन।
एकदमै।
अनि अब नानी 2 वर्षको हुनु बित्तिकै स्कुल हाल्नुपर्छ, त्यसको लागि मैले जन्मदर्ताहरू बनाउनु पर्यो। अनि त्यसको लागि अब मैलेबाट मात्रै हुँदैन, उसले यत्रो बेइज्जत भइसक्यो भनेर आफ्नो बेइज्जत नहोस् भनेर त मिडियामा आउनु पऱ्यो नि। खोइ इन्टरभ्यू दिन आएको, ऊ लुकेर हिँड्ने, बिहे गर्दै गलतमाथि गलत गर्दै हिँड्ने, अनि भित्रभित्रबाट चाहिँ मलाई छुरा हान्ने होइन। मैले उसलाई हो, मैले बाहिर पब्लिकमा आएर मैले भनेँ, मलाई कुनै सोख थिएन पब्लिकमा आएर भन्नलाई। यदि इज्जतले दिन्छौ भने म राख्छु, होइन भने बिज्जतले दिन्छौ भने म पनि तिम्रो बिज्जत गर्न पछि हट्दिनँ भनेर म बाहिर निस्केको हो। किनभने मलाई पनि त कति नराम्रो भएको छ नि। मैले चाहिँ मेरो जिन्दगी सम्पूर्ण उसलाई सुम्पिदिएँ। एउटा उसको र मेरो अन्तर्जातीय बिहे भए तापनि मैले उसलाई कहिले जात विभेद गरिनँ। हाम्रो देशमा जात विभेद अझै पनि कति ठाउँमा छन्, तर मैले कहिले त्यो दृष्टिकोणले हेरिनँ। मैले एउटा मान्छे हो, मान्छेमा राम्रो व्यवहार गर्नुपर्छ भने मैले गरेको हो, तर उनले नदेखेपछि उनको व्यवहारले उसैलाई अहिले आफू जस्तो जात छु त्यस्तै जनाएर हिँडेको छ उनले वास्तवमा भन्यो भने। तर मेरो छोरीलाई त जस्तो जेसै पनि उसको छोरी हो, उसको खुन हो, उसले न्याय दिनुपर्छ, उसको पिताको रिस्पोन्सिबिलिटी उसले निभाउनुपर्छ। त्यो उसले किन निभाएको छैन? किन तिमी 10वटा बिहे गर्दै हिँड्न सक्ने, एउटा छोरीको बाउ भएर तिमी हिँड्न नसक्ने? मैले यही कुरा गर्दाखेरि मलाई सवाल उठ्यो, म नराम्रो भएँ, म यस्तो भन्छ नि, एउटा गरिब परिवारको फ्यामिली जति नै राम्रो जति नै सोझो भएर हिँडे पनि नराम्रो देखाउँदो रहेछ समाजले, यो संसारको मान्छेले त्यस्तो देखाउँदो रहेछ। तर आफूभित्र सच्चा इमान्दार छ भने कसैले पनि केही गर्न सक्दैन होइन। तर अब म के भने, अब मान्छेहरूलाई मलाई जति पनि नेगेटिभ कमेन्टहरू गरिरहनु भएको छ त्यो कुराहरूले मेरो हृदयहरू धेरै दुखेको छ। किनभने उहाँले सम्पूर्ण, म के भन्छ नि, यदि भिडियो हेर्नु नै हुन्छ भने त सुरु मात्रै होइन, सुरुदेखि लिएर अन्तिम पनि हेर्नुहोस् र कति कुरा तपाईँलाई चित्त बुझ्दैन मसँग आएर बोल्नुहोस्। मेरो पर्सनल आइडी छ, त्यहाँ आइडीमा फेसबुक आइडी छ, म त्यहाँ अनलाइनै हुन्छु प्रायः, त्यहाँ आएर मलाई भन्नुहोस् न तपाईँलाई के चित्त बुझेन मलाई आएर भन्नुहोस्। किनभने म पीडा नभइकन म बाहिर निस्केको होइन, मेरो एकदमै पीडै पीडा भएर मैले 2 वर्षदेखि खप्दै आएँ, डिप्रेसनको जस्तो मलाई भइसकेको छ मलाई, तर पनि म सहेर आएँ। म मेरो ठाउँमा अरू केटी हुन्थ्यो भने त नानी फालिदिएर होइन झुन्डेर मरिसक्थ्यो होला, के गरेर मरिसक्थ्यो होला, बिख खाएर ट्राई गरिसक्थ्यो होला, तर मैले हिम्मत हारेको छुइनँ। मेरो छोरी छ, उसले नि उसको पनि जिन्दगी छ, उसले जिउनुपर्छ, उसको जिउने अधिकार छ भन्ने हिसाबले मैले उसलाई जन्म दिएँ। तर जन्म दिनुको यति ठुलो सजाय मैले पाएँ कि मैले मेरो परिवार मेरो दूर भयो, एउटा बुढोको माया पनि मैले पाइनँ, न त सुत्केरी हुँदादेखि मैले नानीको ड्याडीको माया पाएँ, न त ममता पाएँ। एउटा पैसामा बेचिएको चेलीभन्दा आगर गरेनन् यिनले मलाई। अनि अहिले आएर म उनको बिजत भयो, बिजत भयो भने आउनुहोस् न, सहमतिमा आउँछु भन्ने मान्छेहरूलाई चाहिँ के भन्ने, सहमतिमा आउँछु अरूलाई चाहिँ भन्दै हिँड्ने, सल्भ भइसक्यो प्रब्लम भनेर भन्ने, तर सल्भ कहाँ भएको छ खोइ, मैले न्याय पाएको खोइ। अनि म त्यही भएर पनि म अहिले म फेरि कन्टिन्यू म मिडियामा फेरि म आउँदैछु। म सबै पत्रकार दाजुमाथि म सबैलाई म इन्टरभ्यू दिन्छु। तिम्रो जहाँ जहाँ हुन्छ म तिम्रो जहाँ जहाँ मैले गर्नु सक्नु सक्नु, तिमीले मेरो जिन्दगी यति नर्कको बनाएको छ भने तिम्रो पनि म नर्क बनाएरै छोड्छु। आखिर म पनि त तिमी केटा मान्छे हो भने म नारी हो, नारीको शक्ति हेर नि त लु। मेरो छोरी छ, मेरो छोरीलाई तिमीले किन गर्दैनौ? तिम्रो छोरी हुँदाहुँदै किन यस्तो यति हालतसम्म पारेछौ कि मेरो छोरी बिरामी हुँदा पनि मैले मागेर हिँड्नुपर्ने। दुनियाँले भन्छन् तिमीलाई तिम्रो लोग्ने कहिले आउँछन्, कहाँ छ भनेर सोध्छन्। मलाई कति सवाल मैले गरेर उनीहरूको उत्तर दिँदा दिँदा म थाकिसकेँ। वास्तवमा भन्यो भने म यति टुटेको मान्छे, म रुने, मलाई हरेक दिन रुँदै हिँड्नुपर्ने, भात खान बस्दा आँसु थालभरि आँसु चुहाउँदै मैले खाना खानुपर्ने यस्तो अवस्था मलाई बनाइदिएर हिँड्नु भएको छ। अनि अहिले आएर मै नराम्रो भएँ रे, अहिले आएर उनीहरू चाहिँ मक्ख परेर पार्टी दिँदै नयाँ बुहारी भित्र आएको भनेर फ्यामिलीको षड्यन्त्र रहेछ यहाँ। अर्को कुरा फ्यामिलीमा आमा बाउले पनि अलिकति पनि तपाईँहरू, म यही भन्छु, तपाईँहरू म मिडियाबाट यही भन्छु कि अलिकति पनि तपाईँहरूमा सेन्स छ होइन, तपाईँहरू मानव हो भने, यही प्रभु सच्चा प्रभु मान्नुहुन्छ भने किन आज संसारमा हुँदा हुँदै पनि हामीलाई दुःख दिइरहनु भएको छ? तपाईँले एउटा कुरा के भन्छ नि, एउटा सानो नानी पनि गड सरह हुन्छन् होइन, तर ऊ सानो नानीको हृदयसँग तपाईँहरू खेलेर गडलाई मान्नुहुन्छ भने तपाईँको गडले कहिले पनि पुकार सुन्नुहुन्न।
एकदम।
म मम्मी ड्याडीलाई नि यही भन्छु, मैले न त मम्मी ड्याडीलाई मैले कहिले नराम्रो भनेको थिएँ। मैले ए हो मसँग म गरिब छु, मैले तपाईँहरूलाई केही दिन सकेको थिइनँ, तर मैले अच्छा उसको के भन्छ असल श्रीमती भएर मैले हिँडेको थिएँ। मान्छेले भन्छ नि कति विदेश बुढो विदेश भए पनि मान्छे कति अर्को मान्छेसँग लाग्छ हिँड्छ भनेर, तर मैले कहिले त्यसरी हिँडिनँ। तर यिनले मलाई चाहिँ हिँडेको हो भनेर उनले मलाई त्यस्तै बनाएर त्यस्तै कुराहरू उनीहरूले गरेपछि उनीहरूले त्यस्तै सोचे मलाई। तर म वास्तवमा म कसरी जिएको छु उनीहरूले कहिले आएर एक वचन बुहारी भनेर कहिले सोधेनन्। तर मैले जहिले सासू ससुरा छन् यस्तो छन् भनेर मैले कति सोचेर हिँडेँ, बुढो छन् भनेर सोचेर हिँडेँ। तर यिनले मलाई यस्तो हालतसम्म पुऱ्याउलान् भनेर मैले सोचेको पनि थिइनँ। म अहिले सपनामा उडेको हो कि कहाँ गएको जस्तो लागिरहेको छ। प्रत्येकचोटि मलाई यही पीडाहरू बाटोमा हिँड्दाखेरि मलाई कति बेला के हुन्छ मलाई थाहा हुँदैन, किनभने मलाई पीडै पीडाले भरिएको छु म। कतिचोटि अस्ति पनि म 3-4 चोटि म बिहोस भएर लडेर उठ्दै हिँडिरहेको छु, किनभने म आफैमा कमजोरी भइरहेछ। नानी पाए बेलादेखि एउटा परिवारमा हुन्छ नि राम्रो एउटा नानी भएपछि घर परिवारमा सुरक्षित, एउटा नानीलाई खानेकुरा, बुहारीलाई खानेकुरा, त्यस्तो मैले राम्रोसँग हेरचाह पनि मैले पाइनँ। बुढोको ममता मायामा पनि म लुटपिन पाइनँ। मैले कति पीडै पीडामा मैले जिन्दगी यहाँसम्म काटेर आएको छु। अनि यहाँसम्म काटेर आउँदा नि यो के अरे यस्तो भएर हिँड्ने केटी रहेछ, यसरी भयो भनेर कुराहरू गर्छन्। वास्तवमा पीडा त मलाई थाहा छ नि, बाहिर मैले हाँसेर हिँड्नु त पऱ्यो नि, मान्छे हो, पीडा त भित्र आफूलाई जसलाई पनि हुन्छ, लुकाएकै हुन्छ आखिर। म नानीको ड्याडीलाई चाहिँ के भन्छु भने यदि मसँग तपाईँलाई चित्त बुझेको थिएन भने पनि सल्लाहमा आएर, नानी त हो नि, नानी अपनाएपछि सल्लाहमा आएर मलाई नानीको सबै हक अधिकार दिनुहोस्, मलाई अमेरिका लानुपर्छ भन्ने छैन, नेपालमै राख्नुहोस् पनि भनेर भने। त्यत्रो भन्दा पनि नसुनेपछि मेरो मम्मीसँग बोल्नुहोस्, मेरो मम्मीले तपाईँलाई के भन्नुहुन्छ, मम्मीको कुरा सुनिदिनुहोस्, मेरो नसुने पनि भन्दा पनि मेरो मम्मीसँग पनि कन्ट्याक्टलेस भएर बोल्न चाहेनन्। अनि उसको दियोरले मलाई यतिसम्म भन्यो, भालुनी त काठमाडौँमा बेचिँदै हिँड्ने केटी, मलाई यति नराम्रो शब्द भन्यो। उनीहरू अमेरिका बसेर चाहिँ काठमाडौँको मान्छे सबै त्यस्तै हुन्छ भन्ने उसले उसको दिमागमा रहेछ के, कान्छो भाइको, उसको नाम चाहिँ नवीन दुटराज हो। उनले नि मलाई धेरै नराम्रोहरू मेसेजहरू गरे। सुरु सुरुमा चाहिँ सबै कुरा गडको हातमा छोडिदिनुहोस्, गडले हेर्छन् भने, तर उनको दुईवटा मुख रहेछ, एकतिर एकातिर मेरो बारेमा नराम्रो भन्दै हिँड्ने, एकातिर चाहिँ राम्रो भन्दै हिँड्ने।
तपाईँको तिहार चाहिँ?
हजुर, उहीँ अमेरिकामा हुनुहुन्छ। उसको मेरो बुढो चाहिँ जेठो बुढो हो। उसले के अरे म मात्रै होइन, मलाई कान्छी बुढी ल्याउने बेलामा म मात्रै होइन, मलाई म भयो भने म, होइन भने जेठी, तिनैजनालाई उसले रोटेसन गरी गरी खेलाइरहेको रहेछ, फिलिङ्सहरू खेलिरहेको रहेछ। जेठी बुढीलाई पनि उसले त्यस्तै गरेको रहेछ। मैले अब मुनालाई छोडिदिएँ, मैले त्यागिदिएँ, म नानीलाई मात्रै हेर्छु, पैसा पठाइदिन्छु जस्तो कुरा गरेँ। तर के को पैसा पठाउँछ उसले? एक रुपियाँ राम्रोसँग पठाएको होइन ढङ्गले, कुनै व्यवहारिक राम्रोसँग कुरा गरेको होइन, न त बोलीले छोरी कस्तो छ भनेर सोध्यो कहिले, कहिले अह कहिले सोधेन छोरीको बारेमा। छोरी किनभने उसले फाल भनेको यिनी मान्छे मार्ने मान्छे हुन् यिनी, किनभने सन्तान मार्नु भनेको पाप हो नि त। यिनले सन्तान मार्ने खालको मान्छे हुन्, यिनी राम्रो होइनन्। अहिले आएर कान्छी बुढी ल्यायो भनेर कान्छी बुढी ल्याएर नि मक्खै परेर हिँडेकी छु होली, तर तिमी पनि कुन दिनसम्म, तिमी पनि म जस्तै नारी हो, भोलि गएर तिमीलाई पनि पीडा दिन सक्छ, के खुसी भएर हिँड्छौ? त्यो परिवारले जेठीलाई फाल्ने बेला पनि त्यस्तै षड्यन्त्र गर्यो, अहिले मलाई फाल्ने बेला पनि त्यस्तै षड्यन्त्र गरेर कान्छी ल्याउनको लागि रहेछ। ठिक छ, कान्छी बुढी धनी होला, लिएर आऊ, ठिक छ राख, तर मेरो छोरीलाई किन न्याय दिनु, किन मेरो छोरी होइन भन्दै हिँड्यो उनले। त्यत्रो मैले मिडियामा आएर यत्रो बेइज्जती गरेसम्म तिमीहरू किन बेइज्जती खपेर बस्ने भनेपछि कहाँसम्म बेइज्जती खपेको होइन, यिनीहरू बुझ पचाउने फ्यामिली रहेछन् क्या, यिनीहरू त्यसरी बसेका रहेछन्। अहिले आएर मेरो छोरीलाई न त न्याय दिन्छु भनेर पटक पटक मुखले भने, तर व्यवहारमा कहिले उतारेर देखाएन। त्यसले नेपालबाट लिगलीमा चढोस् न, लिगलीमा चढोस् अनि म यताबाट गर्छु भन्ने कुराहरू गर्छ। के गल्ती गर्ने आफै, अनि फेरि मैले नि यताबाट गर्नुपर्ने, यो कस्तो न्याय? मैले उसलाई भनेको म तिम्रो बेइज्जत पनि गर्दिनँ, राम्रै मुखले भनेको छु, नानीको पेपर देऊ, नानीलाई जात देऊ, इभन तिमी पैसा दिँदैनौ भने पनि नदेऊ, तर त्यतिसम्म गरिदेऊ भने म आफै पाल्छु मेरो छोरीलाई, कमसेकम नाम त पायो नि उसले, बाउ हो भन्ने त पायो नि। त्यसो भएपछि मेरो छोरीलाई तिमीले हेर्नु पनि पर्दैन, मेरो छोरी भनेर आउनु पनि पर्दैन, त्यति देऊ भनेर भन्दा समेत पनि नटेरेको। नटेरेपछि म अनि त्यो कस्तो जिद्दार मान्छे, जिद्दी मान्छे हो, एकदमै जिद्दी भएको कारणले नमानेपछि म अहिले आएर यसरी बाहिर निस्केँ। अब त्यही हो, कसरी उसलाई मैले अब कानुनी रूपमा म हारेको छु, बसेको छु भनेर उसले सोचेको होला, तर मैले जतिसुकै सोचोस् अब म, किनभने मेरो पाइला अगाडि बढिसकेको छ, किनभने मेरो छोरीलाई मैले न्याय दिएरै छोड्छु, चाहे मेरो ज्यान जाओस्, किनभने मलाई मेरो ज्यान किनै नजाओस्, मेरो छोरीलाई मैले न्याय दिनैपर्छ, उसको अधिकार जिउनुपर्छ नि त। मेरो त जिन्दगी, म त नेपाली नागरिक हो, पाउँछु, मेरो छोरीले त केही पाउँदैन भोलि गएर। मैले सरकारले यत्रो मेरो मिडियाहरू सरकार यहाँको नेपालको कानुनी सरकार अलिकति कस्तो कमजोर छ जस्तो लाग्छ मलाई अझै पनि। किनभने यत्रो मेरो त मैले त बाहिर निकालेको नि, यस्तो मेरो जस्तो घटना त कयौँ छन्, हजारौँ छन् होला।
तपाईँ एउटा प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ, त्यसमाथि पनि तपाईँ एउटा नारी शक्तिको रूपमा तपाईँ चाहिँ साहसी महिलाको रूपमा उत्रिरहनु भएको छ होइन?
हजुर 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 हजुर
तपाईँको अहिले श्रीमानले चाहिँ फेरि अर्को श्रीमती भित्राइसक्नु भएको हो, अहिले लगिसक्नु भएको हो अमेरिकामा?
हजुर एकदमै लगिसकेको हो। मसँग फोटो पनि छ, त्यो फोटो हजुरहरूले अपलोड गरिदिँदा नि हुन्छ। तिनी मैले सुन्दैछु उसको नाम चाहिँ रिता धिमाल अरे भनेर सुनेको हो, तर नाम के हो म जान्दिनँ, तर नाम चाहिँ त्यो हो अरे भनेर सुनेको हो। उनी झापाको बिर्तामोडको हो। उनको परिवारमा पनि गएर खोजेर पत्रकारहरूले चाहिँ गएर इन्टरभ्यू लिनुहोस्, म यही भन्छु। किनभने म पनि एउटा यही देशको नारी हो, त्यो पनि यही देशको नारी हो। तर उसले थाहा पाइ पाइ यत्रो सानो के अरे सानो नानी देख्दा देख्दै पनि किन ऊ आयो, किन के संसारमा केटै मरेको थियो र आयो ऊ, त्यत्रो दुई दुईवटा स्वास्नी तिन तिनवटा नानी देखेर किन आयो ऊ?
पक्कै पनि।
मलाई त्यही माथि मलाई मुख छैन, मेरो बेहोरा छैन रे, मेरो मुख छैन भनेर त्यस्तो भनेर उसले मेरो बेहोरा जानेको रहेछ, ऊ मसँग बसेको रहेछ, त्यस्तो कुरा गर्छ उसले मलाई। अनि अहिले आएर मेरो छोरीको लागि मैले न्याय लड्दाखेरि म खराब भएँ।
कतिपय अवस्थामा महिलाले नै महिलालाई नै दमन गरेको अवस्था पनि अहिले देखिरहेको अवस्था पनि छ होइन? तपाईँ चाहिँ अहिले अलिकता बिरामी जस्तो अवस्था पनि छ, कस्तो औषधिहरू खाइरहनु भएको छ? अलिकता डिप्रेसन भएको भन्ने खालको कुरा नि गर्नुभएको थियो, अलिकता तपाईँ अलि विक जस्तो होइन, अलिकता तपाईँ पातलो पनि हुँदै जानुभएको छ होइन? औषधिहरू केही खानु भएको छ डिप्रेसन यताउता?
अब डिप्रेसनको औषधि खान त खाइरहेको छु अलिअलि, स्लिपिङ ट्याब्लेटहरू खाइरहेको छु। नानी छ, नानीलाई पनि हजुर निद्रा लाग्दैन, टेन्सन कति छ।
निन्द्रा आउँदैन भनेपछि तपाईँलाई है?
म घरिघरि सोच्दा सुन्दै कतिखेर गएर मरिदिउँ, मेरो दिमागमा यति आउँछ कि मैले धोका पाइसकेको छु, म किन बाँच्नु, मलाई मरे हुन्छ, म यही सोध्छु कि आखिर न त गड छ न के छ भन्ने जस्तो हुन्छ। तर म फेरि पनि म टुटी टुटिकन पनि म हिम्मत हारेको छुइनँ, किन मेरो सानो नानी बालक नानीको जिन्दगी छ यहाँ। म यही भन्छु कि मैले न्याय यदि तपाईँहरूले राम्रो मुखले भन्दा भन्दै पनि तपाईँहरू अझै पनि स्टिल पनि चुप लाएर बस्नु सक्ने कस्तोसम्मको तिनीहरू मानिस हुन् कि के हुन्? कुन मान्छेले त मान्छे भएर यस्तो कहिले पनि गर्दैन, किन यो के समय आएको हो कि जस्तो लाग्छ क्या मलाई।
तपाईँले न्याय पाउन नसक्नुको कारण चाहिँ के जस्तो लाग्छ? नेपाल सरकारले नै ध्यान नदिएको हो कि वा तपाईँको प्रक्रियामा नै केही नपुगेको हो कि के कारण चाहिँ तपाईँ न्यायको लागि लडिरहनु भएको छ तर जुन प्रशासनले पनि न्याय दिलाउने निकायले पनि तपाईँलाई चाहिँ त्यति सहयोग नगरेको जस्तो देखिन्छ? के छ त्यहाँनिर तपाईँले सहयोग नपाउनुमा चाहिँ खास?
अब अहिले नेपालको सरकारमै कमजोरी भन्छु म चाहिँ, किनभने अब जस्तै अमेरिकन जस्तो राष्ट्रमा म हुन्थ्यो भने त मैले न्याय अवश्य पाउँथेँ, किनभने अब हाम्रो बिहेको मान्यतालाई पनि बढी ध्यान नदिएको कारणले कोर्ट म्यारेजै मान्यता हुन्छ भन्ने कारणले पनि मैले न्याय नपाएको हो एउटा। किनभने मसँग प्रुफ छ, नानी हुँदा हुँदै पनि उसको डिएनए मिल्छ होइन, मसँग बिहे गरेको हो, मलाई त्यत्रो 60-70 जनाको मान्छेको बिचमा बिहे गरेकै प्रुफ छ, त्यत्रो मान्छेको सामु बिहे गर्नु भनेको ठुलो कुरो हो होइन। अब कानुनी रूपले गर्नुपर्छ भन्ने रहेछ जस्तो लाग्यो अहिले आएर, किनभने
विभिन्न नेपालमा प्रहरी प्रशासनमा पनि विभिन्न भित्रभित्र गएर तपाईँहरू जस्तो महिलाको लागि हेर्ने विभिन्न निकायहरू पनि छन्, महिला सेल छन् होइन? त्यस्तै महिलाहरूको लागि नै छुट्टै लड्ने हकहितका संस्थाहरू छन्, तिनीहरूले चाहिँ तपाईँलाई केही अहिले सहयोग गरेको छैन उहाँहरूबाट पनि?
त्यस्तो अब सायद अब यो इन्टरभ्यू कतिले हेर्नु पनि हुन्न होला होइन। अब मलाई लाग्छ मैले अब हजुर धेरैले हेर्नु पनि हुन्छ, हेर्नेहरूले पनि अब ध्यान आकर्षण नगरेको जस्तो मलाई लाग्छ, किनभने मेरो होइन जेसुकै होस् त होइन, के फरक पर्छ भन्ने हो।
कतिपयले धेरैले हेर्नुहुन्छ होइन, पक्कै पनि। कि त तपाईँले नै त्यहाँनिरसम्म चाहिँ नपुग्नु भएको हो कि त्यहाँनिर तपाईँले एप्लिकेसन दिनुपर्ने ठाउँमा, तपाईँले हाल्नुपर्ने ठाउँमा, मुद्दा हाल्नुपर्ने ठाउँमा नहालिएको अवस्था हो कि तपाईँले मिडियामा मात्रै बोलिरहनु भएको हो कि के छ त्योमा, त्यो पनि खुलाइदिनु न।
अब मिडियामा मात्रै बोलेको भन्दा पनि मेरो कानुनी प्रक्रियामा म हिँडिरहेको छु होइन, जान चाहिँ गइरहेको छ। अब कस्तो भने अब समटाइम समय नै हुँदो रहेछ, कुर्नुपर्ने, धैर्य गर्नुपर्ने रहेछ, धैर्य अनुसार नै फल मिल्ने रहेछ।
ए विवाह गर्नु परिहाल्यो भने तपाईँसँग चाहिँ दाइजो मागेको भन्ने खालको कुरा पनि गर्नुभएको थियो, यो पनि स्पष्ट पारिदिनु न।
हजुर, अब मैले यहाँनिर काठमाडौँमा त मेरो केही थिएन, मैले उसलाई गाउँ लिएर जाँदाखेरि चाहिँ तेरो बाउ यस्तो छ भने मलाई बाइक चाहियो यस्तो कुराहरू गर्ने के। मेरो जाँदा जाँदा नि बाटोमा डिस्कस परेको, त्यो न्युमा पनि हाम्रो डिस्कस पऱ्यो धेरै बेर।
त्यो कुरा अब सेलाइसक्यो भन्दा नि हुन्छ होइन। अब अमेरिका बसेर नि मलाई यस्तो कुराहरू गर्नुहुन्थ्यो काठमाडौँको धनी धनी केटीहरूले, मलाई अमेरिका पुऱ्याइदिए म तँलाई कार किनिदिन्छु, घर दिन्छु तेरो नाममा भनेर भन्छन् होइन। म त उतै जाउँ कि भनेर यस्तो कुरा गरेँ। ठट्टा गरेको हो कि म जान्दिनँ के गरेको हो, तर उनले मलाई वास्तविकता भनेको थियो त्यतिखेर। अनि म छक्क परेको त्यसो भन्दाखेरि लभ म्यारेज गरेर त्यस्तै पैसै चाहिन्थ्यो भने त मलाई किन पढ्न दिनु भएन, मलाई किन सक्षम हुन दिनु भएन, किन मेरो खुट्टा तान्नुभयो? म अगाडि बढ्दै गर्दाखेरि म विदेश गएर कमाएर भए नि तपाईँलाई उयो गर्छु, तपाईँलाई मेरै पैसाले हामी दुईजना बिहे गरौँला भनेर पनि कुरा गर्थेँ। होइन मलाई ढिलो हुन्छ, म चाँडो बिहे गर्नुपर्छ, न त भने म अर्को केटी हेर्छु, त्यस्तो कुरा गर्ने।
तपाईँलाई चाहिँ केही समयको लागि खेलाउनको लागि खेलौनाको रूपमा राखेर यदि तपाईँलाई विवाह गरिहाल्यो भने पनि तपाईँसँग चाहिँ पर्याप्त मात्रामा दाइजो माग्ने खालको उहाँको त्यो खालको विचार पनि देखियो होइन?
हजुर, हेर्दा सोझो मान्छे, माया लाग्दो जस्तो, तर घमण्डी कपटी नबोल्ने, वचनहरू पनि मुखमा हुन्छ नि अब जस्तै अरू मान्छेहरूको सामु चाहिँ राम्रो गरे जस्तो गर्ने, तर घरमा व्यवहार अर्कै हुन्थ्यो। तर अहिले मलाई जति पनि बिचमा भने नि माया गरेको जस्तै गर्यो गर्यो, लास्टमा चाहिँ अनि नचाहिने गरी चाहिँ मलाई मेरो इज्जतको छिलीबिली गरेर होइन, मलाई यति नराम्रो बनाइदिएर उसको फ्यामिलीमा चाहिँ भएभरको के के छ मेरो बारेमा नराम्रो भनेर। तर गडले त सबै कुरा देख्नुहुन्छ होइन, जान्नुहुन्छ, तर एक दिन उसले उसको भन्छ नि पापको उसले अवश्य ज्याला पाउनेछ। किनभने म सुत्केरी हुँदाखेरि मेरो सानो छोरी कति रुँदाखेरि अहिले पापा भनेर खोज्दाखेरि मेरो आँखाभरि आँसु हुन्छ घरमा। अनि कति रुन्छु म, छोरी तेरो पापा छैन भनेर भन्छु, जिजसको फोटोलाई देखाउँछु तिम्रो पापा त्यही हो भनेर भन्छु होइन। तर पनि ठिकै छ, परमेश्वरले हामी सबैलाई सन्तान दिनुहुन्छ होइन। अनि मैले चाहिँ त्यो सोचेर नानी पनि राखेँ। उसले नानी 5 महिनाको हुँदा पनि नानी फाल भनेको। अनि मैले अनि त्यसो भन्दाखेरि अनि म सक्दिनँ भन्दाखेरि त्यसो भए तैँ जा मेरो जिन्दगीबाट, मलाई अब त चाहिँदै चाहिँदैन, कुनै रूपले तँलाई चाहिँदैन भन्ने, मैले गर्लफ्रेन्ड बनाइसक्यो भन्ने, कहिले कुरिनी लिएर आउँछु भन्ने, कहिले के भन्ने, ढाँटेको हो कि जान्दिनँ। तर वास्तवमा त उसले साँच्चीकै अर्को केटी लगेको रहेछ।
अहिले पछिल्लो अवस्थामा चाहिँ तपाईँहरू बिच यो हामीले अन्तर्वार्ता गरेको योभन्दा अगाडि एक महिना जति भइसकेको छ होइन, यो बिचमा चाहिँ उहाँसँग केही कुराकानी भयो कि भएको छैन?
केही पनि कुरा भएकै छैन, भएकै छैन।
केही कुराकानी भएको
तर त्यसको बिच अन्तरालमा चाहिँ मेरो पास्टर बाले चाहिँ हामीलाई बिहा गराइदिने पास्टर बा इन्टरभ्यू दिनुभएको छ है। कुलसाब दाजुले चाहिँ उहाँ गइकन इन्टरभ्यू लिनुभएछ, जुन हाम्रो मण्डलीमा बिहा भएको थियो त्यहाँ गएर पनि सबै इन्टरभ्यू लिइसकेपछि अब सबैभन्दा त दोषी चाहिँ को ठहरिन्छ भन्दाखेरि चन्द्रमाया विश्वकर्मा, जुन उनले चाहिँ आफ्नो पहिलो लोग्ने उहाँ चाहिँ को हुनुहुन्छ भने छेमा हो, सासूको बहिनी हो, साइली बहिनी हो।
को हुनुहुन्छ?
अनि उनले मेरो मात्रै होइन धेरैको घरबार बिगारेको मैले कुराहरू सुनेँ। तर वास्तवमा उनको षड्यन्त्र चाहिँ धेरै ठुलो रहेछ। अमेरिका पुगेपछि चाहिँ भनौँ न पहिला नेपालमा हुँदा चाहिँ केही नभएको जस्तो गरेर हिँड्ने होइन, अमेरिका पुगेपछि चाहिँ अब पैसा कमाउन थाल्यो होइन, आफूले मिहिनेत गर्न थाल्यो। हो मिहिनेत गर्नुपर्छ, तर मान्छेको औकात अनुसार हिँड्नुपर्छ नि। तर उनले चाहिँ चाहेभन्दा बढी चाहिँ आफूलाई सोखिन देखाउने, अब ऊ पहिलो बुढासँग पनि मेरै आँखा अगाडि पहिलो बुढासँग पनि हिँडेको हो, कान्छो बुढोसँग दुइटैसँग बराबर गरेर हिँडेको मान्छे अहिले दोस्रो के अरे जेठो बुढोलाई डिभोर्स गरिकन अनि अहिले कान्छो बुढो बिहा गरेछन्। अनि उसैले चाहिँ दुईजना मिलेर चाहिँ झापा गइकन त्यो केटी लिएर आएर अनि उडाएको सँगै लिएर गएको रहेछ। यो केटा उसको केटा विनोद श्रेष्ठ हो र यिनीहरू श्रेष्ठ भएर पनि पहिला पहिलाको मान्छेहरूले त एकदम नराम्रो सोच्छ नि त अन्तर्राष्ट्रिय अन्तर्जातीय विवाह गर्दाखेरि। त्यहाँ नेवार, त्यही पनि भक्तपुरको नेवारले चाहिँ कसरी त्यो उसलाई भित्राउन सके म जान्दिनँ। अब अमेरिकाको पैसाको लागि लोभले गरेको हो कि कुनै पनि मान्छेले अहिले मेरै त परिवारमा यति धेरै हङ्गामा भइरहेको छ भने उसको त परिवार नेवारमा त झन् मान्दैन नि, कस्तो।
त्यसो भए उनीहरूको परिवारमा नै त्यो एउटा पैसाको चलखेल, एउटा पैसाको प्रलोभनको लागि चाहिँ त्यो के बिहा गर्ने यो भन्ने कुरा सामान्य जस्तो देखियो होइन?
हजुर हजुर, पैसाकै लागि हो जस्तो लाग्छ। अब मान्ने हो भने त नेवारहरूले त जात भातलाई कति विभेद गर्छ नि होइन, त हाम्रो भक्तपुरमा पनि त्यसो गर्छ। तर पनि उनीहरूले चाहिँ कसरी अप्नायो भन्दाखेरि उसले चाहिँ म छेत्री नै हुँ भन्ने कुराहरू निकालेको रहेछ, छेत्री भएको कारणले बिहे गरेको भन्ने कुराहरू यसरी ढाँटेर गरेको रहेछ। हुन नि मैले पनि विगतमा केही कुराहरू मेरो बुढालाई ढाँटेको थिएँ फ्यामिलीमा, तर ढाँटे पनि मिडियाको सामु त लुक्दैन कुनै पनि कुरा। तर मैले सच्ची भने पनि मैले त न्याय पाउनु पऱ्यो नि त।
जस्तो जे भने नि
तपाईँले पनि पक्कै पनि तपाईँहरू जस्तो महिलाहरूले न्याय पाउनु नै पर्छ। त्यसरी बिचल्ली गरेर कसैले पनि छड्न पाउँदैन। तपाईँलाई पनि यदि तपाईँको श्रीमानलाई चाहिँ उहाँले भने जति दाइजो दिन सकेको अवस्थामा चाहिँ तपाईँहरूको घरबार राम्रोसँग चल्ने अवस्था थियो।
चल्ने अवस्था पनि थियो। अब नानी नभइदिएको भए चाहिँ दोबारा मेरो लाइफमा आउने कुरा नि गर्नुहुन्थ्यो।
तपाईँलाई बच्चा नभएको चाहिँ भए चाहिँ अझै कुनै पनि वास्ता पनि हुन्थेन, यो कुरा नै हटेर जान्थ्यो होइन?
हजुर हो। अनि अब बच्चा भएरै होला, अब पैसा पेल्नु पर्यो, सक्दिनँ। उताको पनि दुईवटा नानीलाई चाइल्ड केयर महिनाको तिरिरहेको छ। तर उनको गल्ती के छ भने उताकोलाई पनि खुसी पार्न खोज्ने, यताकोलाई पनि खुसी पार्ने, तर कोहीलाई कसैलाई उसले सन्तुष्ट बनाएको थिएन। अनि ऊ त्यस कारणले उसको पनि मानसिक हुन्छ नि अलिकति खलबल भएको जस्तो लाग्यो क्या मलाई, अलिकति हल्का मेन्टल भए जस्तो लाग्यो दधिराम पनि। होइन भने त उसले के अरे मलाई चाहिँ यसो भनेको थियो, म बिहे गर्दिनँ, एउटै सबै केटीहरू एउटै हो, तिमी जस्तै हो, सबै आँखा लगाउने यस्तो हुँदो रहेछन् होइन भनेर भन्यो।
अब
आँखा पनि कस्तो नलागोस् त, मेसेजमा बुढी भन्ने यस्तो भन्ने बोलाउने त्यस्तो ह्यानत्यान गरेपछि मलाई नै रिस उठ्थ्यो नि। एक दिन होइन दुई दिन होइन कति दिन त्यसरी गर्ने। अनि झगडा गर्दाखेरि मलाई कुटिरे, अब मलाई उल्टै कुटेर मैले कुटेँ भनेर कुराहरू सुनाएँ होइन। अब त्यो कुराहरू उहाँ गएर के के गरेर भने म जान्दिनँ, अब मलाई त नराम्रो बनाएकै छन्, बनाओस्, अब मलाई तिमी चाहिँदैन पनि चाहिँदैन होइन, कुनै आँगनमा पनि चाहिँदैन, तिमी जसुकैको बुढा हो बस थाहा छैन, तर मेरो नानीलाई चाहिँ न्याय चाहिन्छ चाहिन्छ। जबसम्म पाउँदिनँ म मरेर भए पनि मेरो नानीले पाउँछ नि म जान्छु।
पक्कै पनि धेरै श्रीमानको पोइ कुनापट्टि रोइ भने जस्तो चाहिँ यो भइरहेछ होइन।
हजुर
नानीको लागि चाहिँ त अब नानीको लागि अब कतिपय अवस्थामा औषधि उपचार गर्नुपर्ने अवस्था हुन्छ, नानीलाई विभिन्न पौष्टिक आहारको पनि जरुरत पर्छ, त्यतिकै तपाईँलाई पनि पर्छ। त्यसको लागि चाहिँ तपाईँलाई केही सहयोग कसले गर्नुहुन्छ? श्रीमानले त पक्कै गर्नुभएको छ कि गर्नुभएको छैन अहिलेसम्म, वा कसले गरिरहनु भएको छ?
छैन अहिले एकदमै उसले गरेको छैन त्यस्तो कुराहरू, किनभने अब नानीलाई खर्च त पठाएकै छैन, अब छोरी नै अप्नाएकै छैन। मान्छेको छेउमा चाहिँ कहिले मेरो छोरी हो कहिले छोरी होइन भनेर भन्छन्, तर वास्तवमा त उसलाई र मलाई थाहा छ नानी कसको भन्ने कुरा त होइन, हाम्रै हो नानी।
नानी चाहिँ कति भयो, कति महिना भयो वा कति?
अहिले 13-14 महिनामै हिँड्दैछ भनौँ न। हजुर 18मा जन्मेको हो, 19 लाग्यो अहिले। बाउले 18मा 1.5 महिना झापा बसिन्जेल हस्पिटलमा भेट्न आउला भन्दाखेरि आएनन्। अब जाने बेलामा दाईहरूको करले कराएपछि भेट्न आयो। अहिले केटी लग्यो, भाका पनि राखेको थियो अस्ति नै दाइजहरूलाई म आउँछु भनेर भन्नु, तर आएन। अहिले त केटी लगेपछि त म आउँदै आउँदिनँ, प्रब्लम पनि सोल्भ भइसक्यो, सबै भइसक्यो, मैले पैसा पनि टन्नै पठाइसकेँ भन्ने कुराहरू गरेको रे। तर वास्तवमा मलाई थाहा छ पीडा त पठाएको पनि छैन र हेरेको पनि छैन।
तपाईँलाई चाहिँ केही पठाएको पनि छैन होइन?
नानीलाई मेरो छोरी पनि भनेको छैन, न त नानीलाई अहिले एक जोर लुगा पठाइदिएको छ, न त केही, न गरगहना लगाइदिएछ, न के गरेछ छोरीलाई होइन। अमेरिका बसेको भन्नु मात्रै हो।
पक्कै पनि हामी अब चाहिँ कार्यक्रमको अन्त्यमा छौँ। हामीले गर्ने भनेको तपाईँको हरेक कुराहरू चाहिँ हरेक नेपाली सामु पुर्याइदिने हो। जज त प्रत्येक नेपालीले गर्नुहुन्छ, हाम्रो मनकारी दाजुभाइहरूले दिदीबहिनीहरूले गर्नुहुन्छ। हामी कार्यक्रम अन्त्यमा छौँ। अन्त्यमा चाहिँ सम्पूर्ण न्याय प्रेमी जनताहरू, न्यायालय र सम्पूर्ण नेपाल सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब नेपाल सरकारलाई के भन्छु भने अब हाम्रो जस्तो मेरो जस्तो पीडा धेरैको होलान् होइन। अब हाम्रो नेपालको चाहिँ महिलाको लागि चाहिँ एकदमै कानुनी कडा रूपमा हुनु पर्यो होइन, चाहे जुनसुकै देशमा होस् कानुनी रूपमा चाहिँ हक अधिकार पाउने हिसाबले चाहिँ होइन, एउटा छोरी चेलीले चाहिँ बिजोग नहोस् भन्ने मेरो चाहना हो। अब त्यही हो, अन्तिम समयमा अब मानिसहरूको अब अहिले धेरै नै अलिक नराम्रो उयो भइरहेको छ, तर पनि अब चाहिँ अब जति सक्दो हुन्छ नि न्याय पाउन् भन्ने मेरो आशा हो।
पक्कै पनि हाम्रो चाहना यस्ता शोषित पीडित महिलाहरूको लागि न्यायको ढोका जहिले पनि खुल्ला हुनुपर्छ भन्दै हामी पनि कार्यक्रमबाट बिदा माग्छौँ। हस्त, नमस्कार।